यसरी बिजुलीको तार छुन लागेको झामहरू रुखहरू काट्ने झारा खटिएको छौँ आज हामी। सितरा चौताराबाट माथि सार्गासम्म 5जना, उता छहराबाट चेन्डरातिर 5जना 10जना खटिएको। यसरी उतिसहरू काटेर फालिएछ। त्यो निगलाहरूले छुँदो रहेछ कि तारलाई, निगलाको झामभित्र पसेर काट्न गाह्रो हुन्छ। त्यो यस्तो कुलियो लगाएर कुलियोले निगलाको झामलाई यता आफूतिर तान्यो अनि काटो गर्ने गर्दैछौँ हामीले। यहाँ पोलहरू नि सबै छुइसक्नु लाग्यो, पोलको माथिको तारहरू सबै काटेर फाल्ने आज। यस्तो डरलाग्दो झाम छ। हामी फान्दै फान्दै पुग्नु पर्ने माथि घरहरूको यतातिर पुग्नु पर्ने आज। ऊ परसम्म दुःख छ, ऊ पर यसरी पुरै तार छोएको नि, यसरी पुरै तार छोएछ। यसरी कुलिया लगाएर काट्ने। गङ्गे भाइ, यता जेठा दाई, म एउटा आउनु छ धनी भाइको भाइ, उहाँ चाहिँ मेसिन लिएर उता जानुभएको छ ठुल्ठुलो रुखहरू काट्न। हामी चाहिँ आज यस्तो जङ्गल फाल्न आएको। तलको नि तान्ने हुन्छ होला, उमा के हावा आउँदा उमा आउँछ होला नि उनीहरू नि, त्यो सबै यसरी दिमाग लगाउनु पर्छ। यस्तो झामे झाम छिरेर आउनुपर्छ। यहाँ चाहिँ हातले पनि भेटाइने खालको रहेछ क्या यहाँ। हेर्नु त तार त अब यसरी पुरै जङ्गल हुँदै हुँदै जाने यसरी माथिसम्म यस्तो जङ्गल छ। छिर्नै गाह्रो गाह्रो छ हौ, गाह्रो हजुर हो। ऊ परतिर काट्दै हुनुहुन्छ एकजनाले, उहाँ हुनुहुन्छ एकजना, उहाँ मेसिन लिएर उता पठाइदिएको हामीले। उतारेको थाकिएछ। अब चाहिँ मेन जङ्गलको निगलाको झाम फानिसक्यो। अब चाहिँ बाटो बाटोको ठुल्ठुलो रुखहरू मात्रै अब चाहिँ अलिक सजिलो छ। अब मेन गाह्रो हुने ठाउँ चाहिँ लगभग लगभग सक्यो। यो ओद्रेको यहाँ यसरी पर सिधा चुत्राटी फान्दै फान्दै आएको, अब पर गयो ठाउँ फान्नु छ। मेन गाह्रो हो त्यो कुरा। अब खासै गाह्रो त हुँदैन। पर बाटोमा एउटा निगलाको झाम थियो, पोहोर निकाटेको हो गरे, अहिले कतिको छ होला।
जाला पनि नजिक भइसक्यो।
ल यता रुखमा चढेको यो हाँगा काट्ने रे।
झोरियाले हाल्दै नि यता काटिनु
कालुदुसेन्ने नि है।
होइन फलाट
ए फलाट म त माथि त कालुदुसी जस्तो देखेको होइन। हुन्छ यो सुरुले चाहिँ यो रुख त हुन्छ हुन्छ भयो।
तानिएर उपरान्त सबै झोतले छ क्या।
पर नर्सरीमा मेन नर्सरी तल यो चाहिँ हाम्रो भएको। यहाँ निभाएर सार्यो भने ठुलो ठुलो हुन्छ नि, फेरि सिले सोही मारिदिन्छ नि। ठुलो ठुलो भएको बुट्टाहरू सोही मर्दो रहेछ। परू त ल भेट अर्यालको पोला त दिवेको बाहिर दिउँसो गरेर लैत्यो नि त गरेर कस्तो गाडी त हो नि दिउँसो। सल्लाहहरू यत्रो छ, पाँचवटा सल्लाह हो त उहीँ चाहिँ उहीँ रोकिदिएर यत्रो। यसरी काट काट्ने मेसिनले बोकिरहने छ बिजुलीको तार छुने ठुल्ठुलो रुख फान्नको लागि। निकै गरौँ नै जरा फर्स्ट टाइम बोकेको, उता बुढो मान्छेलाई के बोकाउने नि त।
यहाँको बुढो टाउको फुट्यो पनि
सार्का यो सार्का हेर्दै हेर्दै चेक गर्दै गर्दै लास्ट माथिको त्यो पोल रहेछ, त्यहाँसम्म खुल्ला छ सबै। अब यहाँ पानी सानी पिएर जाने homestay, Sarga camping and homestay सम्पूर्ण भेनाको। ल पानी पिउँ भनेको, पानी पो छ कि छैन? छ होला नि पानी त,
बाइक छ
पानी पिएर जाऊँ ल। अहिले मान्छे नबस्ने रहेछन् कि
छैन।
आउनु भएन, खाली छ। यहाँ पानी पिएर जाने भनेको। सारा क्याम्पिङ एन्ड होमस्टे हो यो। पानी त यहीँ खोल्ने होला, पानी खोल्ने होला नि। यो चाहिँ ससदराको भिरो। ल अब यो उति ढाल्ने, दुइटा ढाल्ने त माथि माथि। यता आउँछ कता ढाल्छ नि। ल त्यो तार छुन्छ नि र है ढालेको। ल भयो ल गाने हुन्छ भयो। यो बाटोको पञ्चायत जाने। यो त बेस लान्ने नि के हो?
सकाइयो झारा 1 बजे सकाइयो ट्याक्क। टोली सुपर टोली भयो, एकदम जाँग्रे जाँग्रे केटाहरू परेछन् टोलीमा। ननस्टप माथि सार्कै पुगेर पाइयो त हौ, बसिरहसिकन। हिँडाइ त धेरै भयो नि, माथि सार्का पुग्यो त, सार्का र माथि नसिरा त दुखै त नि, ठोसर उनीलाई त डर लाग्ने। लेसफारमा एकदम राम्रो मकै भएको यसपालि, र अस्तिको हावापानीले सबै सुताइदियो। गरी खानु कहाँ दिन्छ र हौ शैतान पार्टीले। शैतान पार्टी अब केला भन्ने हावाहरूले यस्तो गजाको मकै त अहिले मकैमा यति राम्रो। अरे यो सिमीहरू थियो, कोदो रोप्दा खन्नेलाई अब गाह्रो बनाउनु भयो नि अरूभन्दा नि। कोदो रोप्दा खन्नेलाई त कति दुःख पर्छ यो खन्न त। यहाँ हामीले लगाएको मकै हाम्रो त त्यति साह्रो सुता खाने क्या नि, ऊ उता त सुता रहेछ, यो हाम्रो हो के उता उता सुता रहेछ, यता चाहिँ ठिकै रहेछ। उनीहरूको जगेन नि, एउटा जग्गा मकै लाउँदा नि यस्तो बनाइदिन्छ नि त, हेर्नु त यस्तो बनाइदिन्छ नि त, एउटा जग्गामा लल्लाको मकै नि। ल ल साथी, बाई बाई, अर्को भिडियोतिर भेटौँला फेरि।